नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू, भिडियो पुरा हेरिदिनु होला र भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र यस च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि साथीहरू, मसँग रहेको छ यो एउटा मोबाइल चार्जरको चार्जर बोर्ड रहेको छ, देख्न सक्नुहुन्छ। यो मोबाइल चार्जरको मदरबोर्ड रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई चार्जरै भनियो, मोबाइल चार्जरको चार्जरै भनियो। अनि यसले चाहिँ 5 भोल्टेजदेखि 5.2 भोल्टेज आउटपुट गर्ने गर्छ। यो फास्ट चार्जर रहेको छ। अनि मलाई आवश्यक परेको 4.2 भोल्टेजको एडेप्टर मलाई चाहिएको थियो। अनि मैले मार्केटमा नि खोजेँ, मैले पाउन सकिनँ। यसलाई ह्याक गरेर मैले 4.2 भोल्टेज निकाल्न थालेको छु। हुन्छ कि हुँदैन भिडियो पुरा हेरिदिनु होला। देख्न सक्नुहुन्छ यो फास्ट चार्जर रहेको छ। अनि यो एउटा पोटेन्सियोमिटर रहेको छ, भोल्युम रजिस्टर रहेको छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ एउटा TL 431 को जिनर आइसी रहेको छ, 3 पिनको देख्न सक्नुहुन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर रहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ अप टु कोप्ला रहेको छ। यो जिनर आइसीले चाहिँ भोल्टेज, फिक्स भोल्टेज यता पठाइदिएको हुन्छ। अनि त्यही अनुसारले यसले चाहिँ अगाडि सिग्नल दिएर त्यही अनुसारले आउटपुट भोल्टेज निकाल्ने गर्छ। अनि हामीले यो चार्ज लगाउँदाखेरि चार्जरले जति भोल्टेज माग्छ त्यो अनुसारले यो आइसीले काम गर्ने गर्छ। अनि यतातिर यो जिनर आइसीलाई त्यसले भोल्टेज दिन्छ र त्यो भोल्टेज अनुसारले अप टु कोप्लारमा गएर त्यही अनुसारले आउटपुट निक्लिने गर्छ। अनि साथीहरू, यो चार्जरलाई मैले आज ह्याक गर्न गइरहेको छु। यसबाट मैले भोल्टेज 4.4 भोल्टेज निकाल्न थालेको छु। हुन्छ कि हुन्न भिडियो पुरा हेरिदिनु होला। देख्न सक्नुहुन्छ यो 1 नम्बर पिन भयो, यो 1 नम्बर पिन, यो 2 नम्बर, यो 3 नम्बर। यो 2 नम्बर पिनमा रहेको छ, यसरी माइनससँग कनेक्ट रहेको छ, माइनससँगै कनेक्सन रहेको छ। यसलाई केही गर्नु पर्दैन। अनि यो 2 नम्बर पिन यहाँ गएको छ, माइनस 2 नम्बर पिन, यसलाई केही गर्नु परेन। 3 नम्बर पिनबाट यसरी अप टु कोप्लारमा गएको छ। 1 नम्बर पिन चाहिँ यो यहाँ गयो, यो 14 किलो ओमको रजिस्टर यहाँ रहेको छ। अनि यसको यो अर्को पिन चाहिँ सिधै प्लस भोल्टेजमा गएको छ। हो, यो 14 किलो ओमको रजिस्टरलाई निकालेर पोटेन्सियोमिटर जोडेर मैले चेक गर्छु भोल्टेज कम बेसी हुन्छ कि हुँदैन। पहिला यसले कति भोल्टेज निकालेको छ पहिला म त्यो देखाउँछु, यो ठिक छ कि छैन त्यो पनि थाहा हुनु पऱ्यो पहिला। यहाँ देख्न सक्नुहुन्छ यो यतातिरको एसी सेक्सन हो, यतातिरको डिसी सेक्सन हो, देख्न सक्नुहुन्छ। यो 16 भोल्टेजको क्यापेसिटर रहेको छ, यो सङ्केत गरेको यो माइनस हो। अनि अर्को कुरा साथीहरू, यो बनाउँदाखेरि भोल्टेज बढी निकाल्दाखेरि यो 16 भोल्टेजभन्दा बढी भोल्टेज निक्लिन्छ भने यो क्यापेसिटरलाई चेन्ज गर्नुपर्छ। यो मैले धेरै भोल्टेज निकाल्ने होइन, त्यही भएर मैले यही क्यापेसिटर रहन दिन्छु, यसलाई मैले चेन्ज गर्दिनँ। यो माइनस, यो प्लस, अनि यो यतातिरको एसी लाइन इन, यो पनि भयो। अब यसमा मैले मल्टिमिटरमा चेक गर्छु भोल्टेज यसले कति सो गर्छ। यसलाई 20 को रेन्जमा सेट गरेर चेक गर्छु मैले, किन भन्दाखेरि धेरै भोल्टेज आइदियो भने मिटर जल्न सक्छ। अब यसमा सुरुमा यसलाई यतातिर साइड राखिदिउँ। अब यसमा मैले सप्लाई दिन्छु, यसले कति भोल्टेज आउट गर्छ। यसले यो चार्जरले 5.2 भोल्टेज आउट गरेको छ। अनि देख्न सक्नुहुन्छ यो माइनस देखाएको छ साथीहरू, यो कनेक्सन यहाँ कनेक्सनमा प्लसमा माइनस, माइनसमा प्लस पऱ्यो भने त्यो माइनस सो गरेको है मल्टिमिटरमा, त्यसले केही फरक परेन। अब यसमा चाहिँ मैले के गर्छु, एसी लाइन छुटाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ 14 किलो ओमको रजिस्टर रहेको छ। यो चाहिँ TL 431 Zener आइसीको 1 नम्बर पिनमा गएको छ। यसलाई निकालेर त्यसमा मैले पोटेन्सियोमिटर लगाइदिन्छु। यो रहेको छ पोटेन्सियोमिटर, देख्न सक्नुहुन्छ।
यो रहेको छ 47 किलो ओमको पोटेन्सियोमिटर रहेको छ। 47K को रजिस्टर भोल्युम पनि भन्न सकिन्छ यसलाई। अब यसमा यो अहिलेको रजिस्टर यहाँबाट निकालियो, त्यसको पिनमा यो कनेक्सन गर्नु पर्यो। यो कनेक्सन भएको छ। एकपालि मैले हेर्छु यहाँ यो सर्ट होला जस्तो लाग्यो, ठिक छ। अब यसमा मैले एसी लाइन सप्लाई दिन्छु है। यसले यो चार्जरले 7.5 भोल्टेज आउट गरेको छ, देख्न सकिन्छ। अब यसमा मैले आस्ते आस्ते घटाउने बढाउने गर्छु, के हुन्छ है। यो बढ्दै गएको छ, बढ्यो बढ्यो, यसले काम गरेको छ। मैले 4.2 भोल्टेज निकाल्न थालेको, निक्लिन्छ जस्तो छ यसबाट। मेरो काम पनि बन्ने छ अहिले। 10 भोल्टेज, 11 भोल्टेज, यो 11 भोल्टेजभन्दा माथि गएको छैन, किन भन्दाखेरि यो 47K को पोटेन्सियोमिटर रहेको छ। यसमा चाहिँ हामीले 100K को पोटेन्सियोमिटर लगायो भने भोल्टेज अझै बढी पनि निकाल्न सकिन्छ। अब यो मैले घटाउँदै जान्छु, कतिसम्म यो डाउन हुन्छ। मलाई 4.4 भोल्टेज चाहिएको हो, घट्दै गएछ, घटेछ। यो 5.2 भनेको यो चार्जरको ओरिजिनल भोल्टेज रहेको थियो। मैले यसलाई ह्याक गरेर अब मैले 4.4 भोल्टेज यो मैले एकदम घटाइदिएको छु, फुल घटाइदिएको छु। यो 3.1 भोल्टेज आउट गरेको छ, आउटपुट निस्किएको छ। अब यसमा मैले 4.4 भोल्टेज सेट गर्छु। 4.4 भोल्टेज रहेको छ। अब साथीहरू मलाई चाहिएको ठाउँमा मैले यो चार्जरलाई मैले सेट गर्नलाई मैले युज गर्न पाएँ, तर यो पोटेन्सियोमिटर चाहिँ त्यो ठाउँमा अट्दैन। त्यसको लागि मैले यसको कति रजिस्टर र कति रेजिस्टेन्स यसको रहेको छ त्यो नापेर यो ठाउँमा मैले यसको फिक्स रजिस्टर हालिदिन्छु एउटा, अनि फिक्स भोल्टेज नै आउटपुट हुने गर्ने गर्छ। अब यो निकालिदिउँ एसी लाइन, यो पनि छुटाइदिउँ एकछिनलाई। अब यो दुईटा छुटाइदिनु पर्ने हुन्छ यहाँबाट। अब मल्टिमिटरलाई देख्न सक्नुहुन्छ, 20 किलो ओमको 20 किलो ओम रजिस्टर नाप्नेमा सेलेक्ट गरेर यसलाई 20 केमा सेलेक्ट गरेर यसको रजिस्टर नाप्नु पर्यो। यो पोटेन्सियोमिटरको कति रहेको छ यसको देख्न सक्नुहुन्छ 9.8 रहेको छ। यो भनेको लगभग यताउति दायाँ बायाँ गर्दाखेरि साथीहरू यो लगभग 10 किलो ओमको रजिस्टरको आसपास पुगेको हो। किन भन्दाखेरि यो मिटरले चाहिँ रजिस्टरहरूकोमा चाहिँ एकुरेट देखाउँदैन, एकुरेट नदेखाउने भएको कारणले यो 5-10 तलमाथि हुने गर्छ। अब यसको ठाउँमा मसँग यो 10 किलो ओमको रजिस्टर लगाएर हेर्छु त्यो ठाउँमा काम गर्छ कि गर्दैन, कति भोल्टेज निक्लिँदो रहेछ। निक्लिएन भने रजिस्टर फेरि अर्को थप्नु पर्ला। यो रहेको छ 10 किलो ओमको रजिस्टर एसएमडीमा, देखिएन, 103 रहेको छ। यो रजिस्टरको मान 103 रहेको छ, त्यो मान अनुसार यसको हिसाब हुन्छ। अनि यो 10 किलो ओमको रहेको छ। अब यसलाई मैले त्यही ठाउँमा लगाउँछु, यसले गर्छ कि गर्दैन काम चाहिँ। पहिला चेक गरौँ काम गर्छ कि गर्दैन, गऱ्यो भने त्यसपछि राम्रो तरिकाले सेट गर्नु पर्ला। अनि यो भयो। अब यसलाई चाहिँ 20मा सेट गर्नुपर्ने हुन्छ। 20 भोल्टेजमा सेलेक्ट गरेर यसको भोल्टेज नाप्छु मैले। अब लगाउँछु, कति भोल्टेज देखाउँछ। यसले अहिले सो गरेको छ 4.39, लगभग यो 4 भोल्टेज नै हो। 4.4 भोल्टेज नै यसले आउटपुट निकालेको छ।
यति त्यो 1% तलमाथि परेर केही फरक पर्दैन। त्यो चाहिँ तलको 4.4 भोल्टेज यसले एकुरेट भोल्टेज यसले फालेको छ। अब मैले चाहिँ यो चार्जर चाहिँ मैले एउटा प्रोजेक्टमा युज गर्नको लागि आवश्यक परेको थियो। अब मैले त्यो प्रोजेक्टमा यो चार्जरलाई मैले युज गर्नेछु। अनि साथीहरू, यसरी हामीले चार्जरलाई ह्याक गरेर आफूलाई मन चाहिए भोल्टेज, आफूलाई जति भोल्टेज चाहियो त्यति भोल्टेज हामीले निकाल्न सकिन्छ सजिलैसँग। अनि साथीहरू, अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।